Hello, lasso फ्यापुला, welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने you guys are watching Grace Pakhrin YouTube channel. So हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले भ्लगहरू केही पनि बनाइनँ, नबनाउनु पर्यो भनेर नै अब हुन्छ नि, अब एक दुई दिन चाहिँ ग्याप राख्नु पर्यो, नबनाउनु पर्यो भनेर चाहिँ मैले विचार गरेको थिएँ। तर गेस what साथीहरू, बनाउनै पर्ने भयो, बनाउनै पर्ने भयो, किनभने एकदमै सरप्राइज भिडियो छ यो चाहिँ होइन, मलाई पनि थाहा थिएन। अनि लाइक हुन्छ नि, मेरो हस्बेन्डले मलाई कल गर्नुभयो बिहान, अनि सामान आउँदैछ रिसिभ गर है भन्नुभयो। अनि सो I thought अरू कुरा होला, उहाँले के अर्डर गर्नुभएको होला भनेर मैले त्यो सोचेँ होइन। अनि नाम पनि उहाँकै नाममा आएको थियो होइन बक्सा, अनि त्यो साइन नगरी चाहिँ उनीहरूले सामान दिँदैन। सो मेरो हस्बेन्डले चाहिँ साइन गरेर रिसिभ गर्नु ल सामान भन्नुभएको थियो। अनि मैले साइन गरेर रिसिभ गरेँ। अनि बक्सा पनि खोलेर हेर्नु लगाउनु भएको थियो, अनि खोलेर हेर्नु ल के छ भन्नुभयो, मैले ओके भनेँ होइन। अनि मैले खोलेर हेरेँ साथीहरू, गेस what, एकदमै सरप्राइज भिडियो नै भयो यो चाहिँ मेरो लागि होइन। हेर्नु न, my goodness, उहाँले चाहिँ मलाई DJI को ओस्मोको पकेट 3, यो चाहिँ कम्बो प्याकेज रहेछ होइन। अनि कम्बो सेटै अर्डर गरिदिनु भएको थियो रहेछ। अनि प्लस यो DJI को माइक पनि मगाइदिनु भएको रहेछ, मलाई थाहा थिएन। अनि मैले त मगाएको, मलाई त केही थाहा थिएन नि त यो त, किनभने मलाई भर्खर अस्तिको मैले उता गएको थिएँ नि, जो कहाँ भने नि हर्सी पार्कको भिडियोमा चाहिँ मलाई यो क्यामेराले, अहिले मैले जुन भ्लगिङ गरिरहेको छु नि यो Insta360 चाहिँ उहाँले मलाई ल्याइदिनु भएको हो, यो क्यामेराबाट भ्लगिङ स्टार्ट गर्नु ल भनेर। अनि मैले त्यहीबाट गरिरहेको थिएँ, तर रिजन why चाहिँ यो चाहिँ मगाइदिनु भएको थियो रहेछ क्या। अनि मलाई चाहिँ त्यो यहाँबाट गर्दै गर्दा भन्नुभएको रहेछ। अनि मैले बिहान मात्रै रिसिभ गरेको। So I'm super excited होइन, म यति धेरै खुसी छु। Thank you so much to him होइन, यति धेरै लभ एन्ड सपोर्ट केयर गरिदिनु भएको छ। So thank you so much भन्न चाहन्छु। अनि I will like to unboxing my new camera. अनि यो क्यामेरा त कसम साथीहरू जिस्के ढाँटेको होइन मैले, अहिले चाहिँ युएसमा आउट अफ स्टकै छ भनौँ न। पहिला जस्तो स्टोरहरूतिर हजुरहरूले त्यही प्राइसमा चाहिँ पाउनुहुन्न। हजुरहरूले यदि एमाजोनमा खोज्नुभयो भने it cost you like almost $1300 पर्छ विथ इन्सुरेन्स गर्नुभयो भने होइन। पहिलाको जस्तो लाइक 500 600 त्यस्तो त रेटमै छैन क्या यो क्यामेरा। अनि इभन DJI company त्यहाँको स्टोरमा पनि हजुरहरूले त्यहीँको एप्समा पनि हेर्नुभयो भने it's out of stock. यदि तपाईँहरूले देखिहाल्नु भयो भने तपाईँहरूले किनिहाल्नु होइन, देख्नु भएन भने चाहिँ लाइक आउट अफ स्टक भइहाल्छ के। दिनमा त मैले 2 खेप 3 खेप त मैले चेक गरिरहेको नै हो, तर out of stock out of stock. अनि फाइनली मलाई चाहिँ यो अर्डर गरिदिनु भएको रहेछ। सरप्राइज भनौँ न, एकदमै सरप्राइज भएँ। Thank you so much. अनि अब यो चाहिँ म अनबक्सिङ गर्न आँटेको। सो let's see कस्तो हुन्छ। म भेनालाई पनि बोलाउँछु अनि हामी दुईजनै भएर यसको अनबक्सिङ गर्छु है त। सो हेर्दै गर्नु होला। सो साथीहरू, हाम्रो माझमा चाहिँ भेना पनि आइपुग्नु भएको छ। अनि यो कहिले मगाइदिनु भएको थियो?
Last week.
Last week. अनि कस्तो, मलाई त के थाहै भएन त यो मगाइदिएको छ। बिहान मात्रै कल गर्नुभयो सामान मगाएको छु रिसिभ गर भनेर।
तिम्रो नि अर्को पहिला पहिला डिजे झरेर बिग्रियो, त्यो भएर नयाँ मगाइदिएको, सरप्राइज दिएको तिमीलाई।
Thank you so much. आयो, म त यो अघि बिहान रिसिभ गरेर बक्सा खोल्दा पनि म त छक परेको। Thank you so much. अब यो अनबक्सिङ तपाईँकै हातबाट गरौँ, किनभने तपाईँ नै त हो मेन, अब मेन क्यारेक्टर भनौँ न। म त भिडियो नबनाउनु पऱ्यो, 2-3 दिन अब रेस्ट गर्नु पऱ्यो भनेर बसेको पो थिएँ त। अब मौसम पनि यति अल्छी लाग्दो छ, अनि मुकबाङ पनि कति गर्नु भनेर अल्छी लाग्यो। अनि बनाउनु नबनाउनु पऱ्यो, अब एकैचोटि लाइक 3-4 दिनै ग्याप बस्नु पऱ्यो भनेर सम्झिँदै थिएँ। तर जे होस्, क्यामेरा DJI को अनबक्सिङ हुँदैछ साथीहरू। अब चाहिँ यो DJI टक्कसँगले यसकै अनबक्सिङ गरेर चाहिँ भिडियो अब आज त फेरि बनि त हाल्यो, अब यस्तो छ।
अब फेरि एक महिना एक चलाउनु, फेरि फुटाउनु।
अनि सो साथीहरू यस्तो छ, एक महिना चलाउनु अनि फेरि फुटाउनु भन्दै हुनुहुन्छ। अब त फुटाउँदिनँ कसम। तर इन्सुरेन्स गरिदिनु भएको होला नि त अहिले त, ठिकै। तर इन्सुरेन्स गरे पनि अब बी केयरफुल त हुन्छु नि, इन्सुरेन्स छँदैछ नि भनेर त्यो फुटाउने काम चाहिँ गर्दिनँ। यसमा चाहिँ के के रहेछ?
यो फोन केस, यो क्यामेरा केस हो,
कम्बो सेट होइन? ए अँ, ए यो यसमा केस पनि आउँदो रहेछ यसमा चाहिँ।
यो क्यामेरा केस हो। अनि यो कम्बो सेट होइन, यसमा चाहिँ के भन्छ भने
ए मेकअप बोक्ने पर्स जस्तै रहेछ त। अनि यो चाहिँ ब्याट्री होला सायद। यो एकछिन न, यो हेरौँ न, त्यो अब तपाईँ अर्को खोल्दै गर्नुहोस् न।
यो माइक्रोफोन तिमीलाई साह्रै खाँचो भएर चाहिँ माइक्रोफोन,
ओ thank you. अर्को पनि छ त माइक्रोफोन। यो चाहिँ उयो रहेछ, यो ब्याट्री भनौँ न, अनि माइक्रोफोन। यसपालि चाहिँ सेटै मगाइदिनु भएको रहेछ। ऊ मेरो क्यामेरा कति दिनमा ब्याक आयो। यो क्यामेरा साथीहरू अहिले अमेरिकामा आउट अफ स्टक छ है। तपाईँहरू नि यदि यो क्यामेरा युज गर्नुहुन्छ एकदम बी केयरफुल भएर युज गर्नु होला। प्राइस यस्तो भएर वात्तै बढेको छ साथीहरू यसको चाहिँ। फेरि भेट्नु नि गाह्रो, यो क्यामेरा पाउनु नि गाह्रो, खै के भएर।
यो ट्राइपड,
अनि यो चाहिँ ट्राइपड्स रहेछ। म त कस्तो एक्साइटेड भएँ नि बाबा ठ्याकुरे, धेरै दिनमा छुनु पाएर होला। ओ my God साथीहरू, म त कस्तो धेरै एक्साइटेड भएँ।
यो चाहिँ यसको लेन्थ उयो
ए यो के भन्छ प्रोटेक्सन होला।
तर यो लाउने कसरी यो एक्स्ट्रा लेन्थ हो, जुम राम्रो हेर्नुहोस्।
ए ल ल ल ल ल धन्यवाद। यसपालि चाहिँ एकदमै उयो प्याकमै मगाइदिनु भएको छ, thank you so much. अनि यो चाहिँ उयो होला नि क्यामेराको माइक्रोफोनको पुरा जुस जुस भएको छ त हौ। नानीहरूले पो मिठाई भनेर खाइदिन्छ, टेन्सन भएन। खोज्दा खोज्दा भयो मार।
यो माइक्रोफोनको यो के भन्छ
टोपी हौ, माइक्रोफोनको टोपी आएछ यहाँ।
है एकछिन,
सो ए यो चाहिँ माइक्रोफोनको टोपी। अब चाहिँ यसरी मुकबाङ गर्दा हेलो हेलो गर्दै, तर मेरो पनि छ, अर्को पनि छ नि माइक्रोफोन, त्यो चाहिँ मलाई पिआर प्याकेट पठाइदिएको साथीहरू। त्यो माइक्रोफोन त्यो पनि राम्रो छ। यदि हजुरहरू लिनु चाहनुहुन्छ भने चाहिँ मेरो टिकटकमा गएर त्यहाँनिर मैले लिङ्क राखेको छु, हजुरले त्यहाँबाट किन्नु होला। त्यो पनि एकदमै प्राइस चाहिँ चिप छ होइन, तर एकदमै एफोर्डेबल। हजुरहरू बिगिनर हुनुहुन्छ भने चाहिँ एकदमै त्यो पनि युज गर्नु सक्नुहुन्छ। तर यो चाहिँ मलाई मेरो हस्बेन्डले कम्बो प्याकेज चाहिँ मगाइदिनु भएको थियो रहेछ। Thank you. कस्तो धेरै एक्साइटेड साथीहरू। अहिले मैले चलाइरहेको छु नि यो इन्स्टा 360 भन्ने, यो पनि not bad. यो क्यामेरा पनि यति लाइक आजसम्ममा आइतबार ल्याउनु भएको होइन तपाईँले यो क्यामेरा, आइतबार दिनुभएको होइन मलाई, हो त नि। आइतबार, सोमबार, आज के बार, मङ्गलबार, 3 दिनमा यो क्यामेरा नि यति धेरै मेरो मनमा बसिसकेको छ साथीहरू। यो क्यामेराको चाहिँ के राम्रो छ भने वाइड एङ्गल यस्तो दामी, प्लस यसको क्वालिटी हजुरहरू लाइक 8K सम्म जानु सक्नुहुन्छ कि, त्यस्तो हाई क्वालिटीमा छ यसको पनि। सो लाइक हुन्छ नि, मैले अस्ति मेरो बहिनी सिजिङलाई पनि मैले मेरो यसको भिडियोहरू देखाइरहेको थिएँ, लाइक सी लभ that हो क्या, एकदमै राम्रो छ यो क्यामेरा पनि। तर अब हुन्छ नि मलाई चाहिँ अब यो क्यामेरा युज गर्ने बानी भएर होला यति धेरै माया लाग्यो त फाइनली मैले रिसिभ गरिसकेको छु। Thank you so much. मिल्ने थियो भने त यहीँनिर पप्पी दिन्थेँ, तर के गर्नु मलाई सरम लाग्छ र म त गाह्रो छ त। सो मेरो चाहिँ क्यामेरा पनि आइसक्यो अनि माइक्रोफोन पनि आइसक्यो, अनि यति धेरै खुसी छु म चाहिँ। My God, अब चाहिँ भिडियो पुरै बनाउने पुरै उयो जाँगर चले जस्तै भयो।
यो त एक्स्ट्रा उयो पो रहेछ, चार्जर
अँ एक्स्ट्रा चार्जर रहेछ। ए धेरै कुरा पो आउँदो रहेछ त नि यसमा त। अस्ति चाहिँ मेरो माइक्रोफोन थिएन, क्यामेरा मात्रै थियो, माइक्रोफोन थिएन। यो कम्बो यसपालि चाहिँ म कम्बो प्याकेज चाहिँ मगाइदिनु भएको रहेछ। अनि यो चाहिँ ट्राइपड। कस्तो धेरै एक्साइटेड साथीहरू, my God, thank you so much. हेर्नु न, अब चाहिँ भिडियो मजाले बनाइन्छ।
यसमा पनि छ। यो चाहिँ एक्स्ट्रा माइक्रोफोन।
त्यो ब्याग, के माइक्रोफोनको ब्याग पर्स होला। अस्ति त मेरो ए एक्स्ट्रा माइक्रोफोन पनि मगाइदिनु भएको। यो चाहिँ अब मुकबाङहरू गर्दा दुईजना क्या मिलेर पार्टनर पार्टनर मिलेर अब गर्दाखेरि चाहिँ यहाँ टकटक लगाएर चाहिँ हेलो हेलो, कस्तो सुपर एक्साइटेड भयो नि हौ म त, केही छैन। Thank you so much.
You like it?
You know those like
This is a DJI. I got a new camera. Daddy give me surprise. Thank you so much.
Oh my god.
के हो?
Oh my god. You like it? केटाकेटीलाई त मन परेछ साथीहरू। अहिले मैले यो भिडियो रेकर्ड गरेको चाहिँ Insta 360मा हो। सो यो क्यामेरा पनि एकदमै राम्रो छ है साथीहरू। सो यहाँ बस्नु न, कस्तो भाग्न आँट्नु भएको हौ अब।
मामा जान म।
अनि कस्तो, अनि तपाईँले पनि यस्तो प्लानहरू गर्नु जान्नु हुँदो रहेछ त, अनि सरप्राइज दिनु मलाई त थाहै थिएन त।
समटाइम्स।
समटाइम्सहरू साथीहरू। सो हजुरहरूले देखिहाल्नु भयो होला, म एकदमै एक्साइटेड छु। यो क्यामेरा चाहिँ अब आज गरेँ भिडियो, भोलि थाहा छैन साथीहरू, अब एक दुई दिन ग्याप बस्नु पऱ्यो भनेको होइन, तर नि अब केही छैन, क्यामेरा आइसकेपछि त why not होइन, गर्नु नै पर्छ होला सायद होइन। कमेन्ट डाउन बिलो यदि हजुरहरूलाई अब जे पनि अब हुन्छ नि यो खालको कन्टेन्ट बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेर हजुरले सजेसन दिनुहुन्छ भने that will be awesome होइन, एकदमै ब्लेसफुल हुनेछु म चाहिँ। सो हजुरहरूले कमेन्ट गर्नुहोला। अनि मैले हजुरलाई भनिरहेको छु नि, यदि हजुरहरू चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ plus you guys are using DJI, एकदमै बी केयरफुल भएर चलाउनु होला, किनभने DJIको प्राइस चाहिँ पहिला चाहिँ यस्तो थियो भने अहिले चाहिँ यस्तो भएको छ साथीहरू। एकदमै बी केयरफुल भएर चलाउनु होला। मैले यो DJI के अरे अमेरिकामै आउट अफ स्टक छ भनेर मलाई यति धेरै मैले हुन्छ नि, मलाई यति धेरै उयो भएको थियो, तर मेरो हस्बेन्डले चाहिँ यो प्राइस महँगो लाएर ल्याइदिनु भएको अरे। यो पनि फेरि अस्ति 2 हप्ता अगाडि पो अर्डर गर्नुभएको अरे त, म त सक भएँ, यत्रो टाइममा आइपुगेछ फाइनली होइन, तर पनि केही छैन। अनि thank you so much भन्न चाहन्छु मेरो हस्बेन्डलाई पनि। सो हजुरहरूलाई पनि thank you so much. सम्पूर्ण मेरो साथीभाइ, मेरो युट्युब मलाई जो जतिले हेरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई लासो फ्यापुला भन्न चाहन्छु फेरि मेरो म लगायत मेरो फ्यामिलीको तर्फबाट। अनि हजुरहरूले प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला, हजुरको माया नै मेरो लागि चाहिँ एभ्रिथिङ सब थोक हुनेछ। So I will see you in my next video. म हजुरहरूलाई अब भोलि भ्यायो भने भोलि भेट्नेछु, अथवा भ्याएन भने मेरो भिडियो त अब म प्रयास गर्छु अपडेट गर्नु लागि। So thank you so much भन्न चाहन्छु सबैजनालाई मेरो हृदयबाट। So please don't forget to like, share and subscribe to my YouTube channel भन्दै हजुरहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनु भन्दै take care all, love you, धेरै माया, बाई।